Merry Christmas.
जय मसीह, सेम टु you.
Madan ठिक छ सबै?
एकदम एकदम सेम सी। हामी चाहिँ माथि आइसकेको छौँ। म तपाईँहरूलाई टक्क भित्रको डेकोरेसन सहितको चर्चभित्र देखाउँछु, हेर्दै गर्नु होला है त।
सुन्दर समय मौका दिनुभएको छ। सबैजना खुसी छौँ नि हामी? खुसीले हात देख्नु न, खुसी हुने खुसीहरू। यस, हामी खुसी छौँ है त। क्रिसमस बिस्तारै हाम्रो जीवनमा आउँदैछ है। अनि आज क्रिसमसको अर्थलाई म तपाईँहरूको बिचमा ल्याएको छु। अनि त्योभन्दा अगाडि चाहिँ विशेष गरिकन सबैजनाले भनेको छ है, हाम्रो निम्तोलाई है स्वीकारेर अनि तपाईँहरू आइदिनु भयो। यसरी सेलिब्रेसन एउटै नेपाली एउटै कम्युनिटीमा रहेर यसरी सेलिब्रेट गर्न लागेको सब समयमा तपाईँहरू आउनु भएको छ। यो समयमा हामीले धेरै कुराहरू गऱ्यौँ, नाच्यौँ, गायौँ है, गीतहरू सुन्यौँ, भजनहरू सुन्यौँ, कति कुराहरू हामीले कति भजनहरू हामीले बुझ्यौँ, कति भजनहरू हामीले बुझेन है। अनि यो समयमा चाहिँ मैले नमस्कार भन्न बिर्सेको छ, सबैजनालाई फेरि म नमस्कार भन्न चाहन्छु र हाम्रो विश्वासी जनहरूमा जय मसीह भन्न चाहन्छु है त।
जय मसीह।
हुन्छ। अनि आजको विशेष गरिकन वचन चाहिँ आज क्रिसमस यसरी चर्चहरू मनाइरहेको छ। अनि आज क्रिसमस है के कुराले आज यति साह्रो एउटा उत्साहित किन यति साह्रो भनिरहेको छ क्रिसमस? क्रिसमस के कारणले गर्दा चाहिँ आज यति साह्रो क्रिसमस भन्ने कुरा चाहिँ आज स्वर्गसँग जोडिएको कुरा छ। कसरी भनेर भन्दाखेरि क्रिस्ट येशू जिजस क्राइस्ट भनेर कसरी, जिजस क्राइस्ट भनेर कतिजना चिन्नुहुन्छ? Jesus Christ, Jesus Christ is the light of the world. Gautam.
बसेको लाग्छ। हामीले हाम्रो मनमा केही प्रश्न लागेको उत्तरहरू चाहिँ हाम्रो गुरुबाले पवित्र धर्मशास्त्र यो जीवित वचनबाट राखेर जानुभएको छ। त्यसै गरी अब हामी चाहिँ निरन्तर हाम्रो कार्यक्रममा हामी अगाडि नै बढिरहनेछौँ। अब लगभग अन्तिम अन्तिम टाइममा आइसकेका छौँ। त्यसो।
यो तपाईँहरूले कतिजनाले गिफ्ट ल्याउनु भएको होला, तपाईँहरूले यो सानो कागजको टुक्रा छ यहाँनिर, तपाईँहरूले कतिजनाले लिनु भएको छैन, सायद नयाँ हुनुहुन्छ होला, यहाँसम्म आउनलाई लजाइहाल्नु भएको छ भने तपाईँहरू कसै साथी तपाईँहरू जसले ल्याउनु भएको छ तपाईँले लगेर पनि आफ्नो साथीलाई यो कागजको चिप्स दिन सक्नुहुन्छ है त। यहाँ धेरै नै छ, कतिजनाले तपाईँहरूले लिनुभएको छैन, तपाईँहरूले लिनु होला है। अनि हामी आज केही समय धैर्य गर्नेछौँ, खाना खाने टाइम भइसकेको छ, हामी हाम्रो यो प्रोग्रामलाई छिटै सिद्ध्याउनेछौँ अनि हामी मात्र खाना खानेछौँ है त। हुन्छ, हामी यसमा हाम्रो रामले बुढालाई समय दिनेछौँ।
मेरो लागि नि थपिदिनु होला, म आफै थप्छु।
तपाईँ त ब्लग बनाउने मान्छे कहाँ भिडियो बनाउने?
म खानु हुँदैन।
लास्टमा 2-3 बजीतिर भोक बिजोग भएको थिएँ।
ए भिडियो पनि सक्यो, खाना पनि सक्यो होला नि फेरि। ए हालेर राख्नु भयो। ल
खाना खानेछौँ,
ल भाइ, अहिले नआउने गरी हालिदिनु ल। त्यसो भए मेरो झोलामा
खाना खाइसकेको बेलामा चाहिँ तपाईँहरू एकछिन 5 मिनट रेस्ट गरेर फेरि अहिले सँगै गरेर बसिदिनु हुन म अनुरोध गर्दछु।
अचार चाहिँ अलिकति थपिदिनु होला।
5 मिनट रेस्ट गरेर लाइनबाट बसिदिनु हुन म अनुरोध गर्दछु।
म आउँदिनँ, म धेरैचोटि आउँदिनँ। झुकेर हालिदिनु भएछ मलाई। चाहिँ बिर्सेर पनि दुईचोटि नहालिदिनु है। चम्चा कहाँ भयो? सलाद सबै भइसक्यो। ल भाइ आउनुहोस् आउनुहोस् छिटो।
हजुर ल जानु तपाईँ, म पनि आउँछु। कुर्सी कहाँ छ अहिले? कुर्सी उता रुबिन दाइ थियो।
उता त भरिसकेको होला।